यो लु छोरी, लु यो बाबालाई देखाउनु है, लु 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 लु, धन्यवाद। त्यसै गरी नवलपरासीबाट शमशेर गुरुङ हुनुहुन्छ। यो चाहिँ हाम्रो अध्यक्षज्यू के अरे
हामी धरानबाट बिदाई गरिसके पश्चात त्यहाँबाट फेरि सहजीकरण हुन्छ भन्ने लाग्छ, किनभने एकदमै गाह्रो छ अहिले। ठ्याक्कै त्यो टाइम नमिल्दो रहेछ। बिहानको समय आज मैले क्यान्सलै गर्नुपर्ने भयो, किनभने यो सहयोग आएर बसेको छ, पैसा चाहिँ तपाईँ
60 सेकेन्ड मात्रै बोल्छु। अहिले चाहिँ हामी मेयर हर्क साम्पाङको कोका खानेपानी आयोजना दोस्रोमा छौँ अनि धेरैजनाले सहयोग गरिराख्नु भएको छ। मैले चाहिँ दैनिक जसो मेरो फोन नम्बर पनि जसलाई असहज हुन्छ यो अभियानसम्म जोडिनलाई गाह्रो भइरहेको छ, उहाँहरूको सहजताको लागि भनेर चाहिँ मैले मेरो फोन नम्बर भन्ने गरेको थिएँ। त्यही फोन।
यो दिन लागेको छु। हस् दाजु, हस्, धन्यवाद। त्यसै गरी धरान 15बाट हाम्रो सहयोगी बहिनी आउनु भएको छ, उहाँलाई यो चाहिँ बुझाएँ
म लिएँ रसिद मैले ल यो उहाँ चाहिँ पोखराको हुनुहुन्छ होइन, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। हाम्रो चाहिँ के अरे कुमार गुरुङ,
ज्यूले। यो चाहिँ हाम्रो यहाँ हामीसम्म ल्याउनको लागि हाम्रो मिना सिंहक बहिनी हामीले हर कुरोमा चाहिँ अभियान जोडाउनु पर्छ, चाहिँ विभिन्न प्रोजेक्टहरू हामीलेमा चाहिँ साथ दिनुभएको छ। उहाँले उहाँ मार्फत आएको र उहाँलाई पनि हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समरजीलाई सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु।
टिमको तर्फबाट
आज म धेरै भूमिका बानिनँ कि तपाईँहरूले 81 सालको माघ महिनाको 29 गते सदाझै हामी चाहिँ के अरे यो चाहिँ हाम्रो कोका टुको पाइप र सुम्निमा पारुहाङ सुम्निमाको सहयोग लिनका लागि हामी उपस्थित भइसकेका छौँ। आदरणीय नगर प्रमुखज्यू र हामीलाई सदा श्रममा सहयोग गर्ने सहयोगी हाम्रो चेलीहरू र यहाँ हामीलाई सहयोग गर्न भनेर टाढाबाट आउनुभएका हाम्रो सम्पूर्ण सहयोगी हातहरूलाई र उपस्थित हाम्रो स्वतन्त्र नागरिक समाजका अध्यक्ष समरजीलाई सम्पूर्णलाई म दिनेश बान्ताको तर्फबाट हार्दिक नमन गर्न चाहन्छु। आज म धेरै भूमिका बानिनँ कि तपाईँहरूले सबैले बुझ्नु भएको छ, तपाईँहरूले सबैले साथ दिइरहनु भएको छ र आज हामी यहाँसम्म सफल भएका छौँ। त्यसै गरी म आज धेरै कुरा बोल्न चाहिनँ, सबैलाई हतार छ, त्यस कारणले गर्दा म सरासर नाम वाचन गर्न लागिरहेको छु। धरान 18बाट कुसुम राई सपरिवारबाट हाम्रो दाजुले 30,000 हामीलाई सहयोग गर्नुभएको छ कोका टूको लागि पाइप किन्नु भनेर र दाजुलाई मेयर साहबको तर्फबाट र हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै म यो दाजुलाई यो दिन लागेको छु। हस् दाजु, हस्, धन्यवाद। त्यसै गरी धरान 15बाट हाम्रो सहयोगी बहिनी आउनु भएको छ। उहाँ गन्धबहादुर राई सपरिवारबाट चाहिँ हामीलाई 25,005 रुपियाँ सहयोग गर्नुभएको छ। भाइ चाहिँ यता बुर्नाइतिर हुनुहुन्छ। उहाँले चाहिँ हाम्रो बहिनी र उहाँका छोरीलाई यो चाहिँ लगेर पुरा गरेर भिडियो खिचेर मलाई पनि हेर्न मन लागेको छ, म सहयोग गर्न मन लागेको छ भनेर उहाँको जो इच्छाले हामीलाई सहयोग गर्नुभएको छ, उहाँलाई मेयरज्यू साथै सम्पूर्ण हामी टिमको तर्फबाट उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। यो लु छोरी, लु यो बाबालाई देखाउनु है, लु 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 लु, धन्यवाद। त्यसै गरी नवलपरासीबाट शमशेर गुरुङ हुनुहुन्छ। यो चाहिँ हाम्रो अध्यक्षज्यू के अरे समीर तामाङको ज्यूको मार्फत आएको छ।
उहाँको चाहिँ यो जन्म उत्सवको अवसरमा उहाँले एउटा पाइप दान गर्नुभएको यो चाहिँ बनाएको शमशेर गुरुङ हाम्रो चाहिँ
हजुर, यो चाहिँ उहाँले उहाँ समीरजीलाई दिए, अध्यक्षज्यूलाई। अब अर्को उहाँबाटै आएको पोखराबाट उहाँ हुनुहुन्छ कुमार गुरुङ, उहाँले चाहिँ 37,000 किनेर हामीले सहयोग गर्नुभएको छ र उहाँलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। र हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट र यहाँसम्म हामीलाई ल्याउनुको लागि साथ सपोर्ट सहयोग गरेर जो हाम्रो अध्यक्ष समीर तामाङज्यूले ल्याइपुर्याउनु भएको छ, उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट धेरै धेरै धन्यवाद भन्दै मैले यहाँ उहाँलाई जम्मा 37 र 7 44 कि 43 44,000 चाहिँ उहाँबाट म लिएँ, रसिद मैले उहाँलाई यो चाहिँ बुझाएँ।
44,000। ल यो उहाँ चाहिँ पोखराको हुनुहुन्छ होइन, हाल चाहिँ उहाँ युकेमा हुनुहुन्छ। हाम्रो चाहिँ के अरे कुमार गुरुङ सर है, तपाईँको यहाँ मैले हस्तान्तरण गरेको छु।
हजुर ल, यसै गरी हाम्रो चाहिँ धरान 11बाट दुर्गा खिम्बुले राई र ईश्वर राईज्यूले जो उहाँहरूले हामीलाई सहयोग गर्नुभएको छ 30,000। हाम्रो बहिनी हाम्रो श्रमदाताको सबैभन्दा अगुवाई गर्ने र सबैभन्दा दह्रो गरेर उहाँले साथ सपोर्ट गर्नुहुन्छ। हामीले हर समयमा हामीले साह्रो गाह्रो पर्दाखेरि हामीले उहाँहरूलाई पुकार्छौँ। अरूले उहाँले मात्रै भनेको होइन, तपाईँले सम्पूर्ण गर्छ, तर उहाँले चाहिँ धेरै गर्नुभयो र यो भन्न खोजेको होइन। यो यसरी तपाईँहरूले फेरि यो त कुरा पनि आइहाल्छ, फेरि दुर्गालाई चाहिँ ठुलो ठुलो बनायो तिमीहरूले भन्ने भन्छ, हामी के हो पनि भन्छन्, तर त्यसो नभन्नु होला। उहाँले चाहिँ अहोरात्र हामीले साथ दिनुभएको छ, तपाईँहरू सम्पूर्णले दिनुभएको छ। त्यस कारणले गर्दा हाम्रो बहिनी र ज्वाइँलाई हाम्रो मेयरज्यूको तर्फबाट र हामी सम्पूर्णको टिमको तर्फबाट यहाँहरूलाई धन्यवाद। यहाँहरूको सधैँ सोच सुम्निमा पारुहाङले सुबाटोमा लगाओस् र यहाँहरूको दाम्पत्य लाइफ सफल रहोस् भन्ने हाम्रो मेयरज्यू र हाम्रो टिमको तर्फबाट यो आशीर्वाद दिँदै यो हाम्रो बहिनीलाई मैले दिएँ। हस् बहिनी, हस्, धन्यवाद। त्यसै गरी हुनुहुन्छ हाम्रो अग्रज श्रमदाता, जबसम्म हामीले यो चाहिँ यो संस्था मेयरज्यूको संस्था चलायौँ, जस्तो मेयरज्यूको संस्था सुरु गऱ्यौँ त्यहाँदेखि साथ दिँदै आइरहनु भएको छ। कुनै पनि चाहिँ एउटा अभियानमा छुट्नु भएको छैन। धरान सोह्रबाट चन्द्रकला याक्खा, उहाँ बहिनीलाई पनि धेरै धेरै धन्यवाद भन्न चाहन्छु। हामीलाई सदा चाहिँ काम गर्दाखेरि, पाइप तान्दाखेरि, खन्दाखेरि, गिटी कुट्दाखेरि अगुवाईको रूपमा लिड गरिरहँदै र सम्पूर्णलाई सम्झाउँदै बुझाउँदै काममा साथ दिइरहनु भएको छ। आजसम्म मेयरज्यूको चाहिँ अभियानमा, हाम्रो अभियानमा, मेयरज्यूको मात्रै होइन, यो हाम्रो अभियानमा हर दिन छुट्नु भएको छैन। उहाँलाई पनि सुम्निमा पारुहाङले सदा चाहिँ साथ दिइरहन् भन्न म चाहन्छु र हाम्रो टिमको तर्फबाट पनि, मेयरज्यूको तर्फबाट पनि उहाँलाई हृदयदेखि नै धेरै धेरै धन्यवाद भन्न चाहेँ र यो बहिनीलाई चन्द्रकला याक्खाज्यूलाई मैले यो दिन चाहेँ। हस् बहिनी, धन्यवाद। काम पनि सघाउँछौ है, यो तिमीहरूले गरेर राम्रो गरेका छौ। त्यसै गरी हाम्रो अर्को बहिनी हुनुहुन्छ धरान 17बाट निशा केदेम लिम्बू। निशा केदेम पनि मैले के भनिराख्नु, धेरै अभिव्यक्ति दियो भन्ने कुरा पनि भरे आउला, उनीहरूको चाहिँ चढाइ बढाइ मात्रै गरौँ भन्नुहुन्छ होला। फेरि मैले यो बारेमा पनि हाम्रो निशा बहिनी पनि हामीलाई काम गर्दा जहिले पनि अग्र रूपमा सघाइरहनु भएको छ। हरेक साह्रो गाह्रो परेकोमा ल साथ देऊ है, यसो गरौँ है, अलिक बोकौँ उठाउँ है, गरौँ भन्यो भने यहाँ बहिनीहरूले साथ दिनुहुन्छ। यहाँ यो फ्रेममा बस्ने चारैजना बहिनीलाई हाम्रो टिमको तर्फबाट धेरै धेरै धन्यवाद। र उहाँले पनि हामीलाई केदेम बहिनीले, निशा केदेमले पनि हामीलाई 7,000 दिएर चाहिँ एउटा पाइप थप्नु भनेर ठुलो सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट, हाम्रो तर्फबाट र सुम्निमा पारुहाङले सदा सुबाटोमा र सदा सफल दिन चाहे। निशा बहिनी, लु धन्यवाद। त्यसै गरी धरान 16बाट अमृता बहिनी र कृष्ण राई हाम्रो ज्वाइँ हुनुहुन्छ, उहाँहरूले पनि हामीलाई के अरे एउटा पाइप किनेर सहयोग गर्नुभएको छ। उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद। मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट सुम्निमा पारुहाङले सदा उहाँहरूलाई पनि सुबाटोमा साथ दिउन् भन्ने अनुरोध गर्दै मैले यो बहिनीलाई दिन चाहेँ। धेरै कुरा मैले गाइनँ यहाँहरूप्रति, अहिले भरे भने फेरि कुरा पनि नगद चाहिँ 7,000 छ है, भरे कुरा आउँछ कि भन्ने अलिक फेरि।
नगद 7,000।
अब अर्को भोजपुरबाट हुनुहुन्छ हाम्रो निर कुमार र शान्ता राई हुनुहुन्छ। उहाँलाई पनि भोजपुरबाट धरानको समस्या देखेर, धरानको चाहिँ पानीको चाहिँ समस्या देखेर उहाँले पनि हामीलाई 15,000 रुपियाँ चाहिँ हामीलाई सहयोग गर्नुभएको छ। उहाँलाई पनि मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट र सुम्निमा पारुहाङले सदा उहाँलाई राम्रो सुबाटोमा साथ दियोस् भन्ने हाम्रो अनुरोध गर्दै यहाँ हाम्रो ज्वाइँलाई मैले यो पक्राएँ, मेरो ज्वाइँ पनि हो उहाँ। यो हाम्रो शान्ता बहिनीले पनि हेर्नु चाहिँ मैले ज्वाइँले चाहिँ यहाँ लिएर यहाँ हामीलाई 15,000 पैसा दिए पाइपको लागि, धन्यवाद। त्यसै गरी इटरीबाट यो खाजाको लागि यत्रो पाइप मात्रै तानेर के गर्नु, यो पाइप तान्ने मान्छेलाई चाहिँ खाजा पनि खुवाउनु पर्छ भनेर हाम्रो कृष्ण साम्पाङ, हाम्रो आदरणीय दाजु कृष्ण साम्पाङजी हुनुहुन्छ, उहाँ पनि एक्स लाउरे भने उहाँले पनि मेरै पल्टनको पनि हुनुहुँदो रहेछ हाम्रो गुरुजी। उहाँले पनि हामीलाई 15,000 रुपियाँ सहयोग गर्नुभएको छ।
उहाँलाई मेयरज्यूको तर्फबाट, हाम्रो टिमको तर्फबाट र सुम्निमा पारुहाङले सदा सुबाटोमा साथ दियोस् भन्ने कामना गर्दै म यो दाजुलाई दिन चाहेँ। दाजु हजुर, हस् दाजु, धन्यवाद। सङ्खुवासभाबाट चाहिँ सबिन गुरुङ हुनुहुन्छ। उहाँले चाहिँ कोकाबाट चाहिँ हाम्रो जहिले पनि हामीलाई के अरे कोकाको लागि एउटा पाइप दिनुभएको छ सबिन गुरुङज्यूले। यो चाहिँ हाम्रो यहाँ हामीसम्म ल्याउनको लागि हाम्रो मिना सिंहक बहिनी हामीले हर कुरोमा चाहिँ अभियान जोडाउनु पर्छ, चाहिँ विभिन्न प्रोजेक्टहरू हामीले चाहिँ साथ दिनुभएको छ। उहाँले उहाँ मार्फत आएको र उहाँलाई पनि हाम्रो टिमको तर्फबाट, मेयरज्यूको तर्फबाट र सुम्निमा पारुहाङले सदा सुबाटोमा साथ दियोस् भन्न चाहन्छौँ। र यो हाम्रो मिना सिंहक बहिनीले उहाँको बारेमा केही सुनाइ गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहेँ।
हामी धेरैवटा अभियानमा छौँ। म धेरै बोल्दिनँ, 59 सेकेन्ड मात्रै बोल्छु। अहिले चाहिँ हामी मेयर हर्क साम्पाङको कोका खानेपानी आयोजना दोस्रोमा छौँ। अनि धेरैजनाले सहयोग गरिराख्नु भएको छ। मैले चाहिँ दैनिक जसो मेरो फोन नम्बर पनि जसलाई असहज हुन्छ यो अभियानसम्म जोडिनलाई गाह्रो भइरहेको छ, उहाँहरूको सहजताको लागि भनेर चाहिँ मैले मेरो फोन नम्बर भन्ने गरेको थिएँ। त्यही फोन नम्बर थाहा पाएर नै प्रत्येक दिन एउटा दुईवटा चाहिँ आइरहेछ। अब अरू बेला आउने त छँदैछ होइन, एक दुईवटा पाइप। अनि त्यही फोन नम्बर थाहा पाएर फेरि पनि हिजो दैनिक जसो छ। उहाँ चाहिँ सबिन गुरुङ हुनुहुन्छ सङ्खुवासभाबाट, काठमाडौँमा नै रहेछ घर भन्ने बुझ्यो। र उहाँ चाहिँ म कुल्ली काम गर्दैछु है पोल्यान्डमा भन्नुभएको छ। सङ्खुवासभाबाट धेरैभन्दा धेरै गुरुङहरू जोडिराख्नु भएको छ। हिजो पनि लोहरु समाज पनि त्यतैबाट जोडिनु भएको थियो। र यो एउटा पाइप चाहिँ दाजुलाई मैले सबिन गुरुङको तर्फबाट यो हस्तान्तरण गरेँ।
लु फेरि लु, धन्यवाद।
हजुर दाजु, एउटा हजुर। ल अब अर्को पनि म जोडिहाल्छु। हाम्रो के अरे सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सबैभन्दा पहिला भन्नै पर्छ, इतिहास सबैको रहँदैन। सबैभन्दा पहिला चाहिँ हिमालय ब्याङ्कको खातामा सुम्निमा पारुहाङ प्रतिमा निर्माणको लागि सहयोग पठाउनु हुने भोजपुरको राम राई हुनुहुन्छ। उहाँले चाहिँ यो के अरे पुस्तक पनि किन्नु भएको छ, महावीर पुन दाईको पुस्तक सम्झना सपना र अविरल यात्रा भन्ने पुस्तक उहाँले चाहिँ 4000 बराबरको किन्नु भएको छ र मान्छे पनि छान्नु भएको छ। अनि डाक्टर साहब यहीँ हुनुभएकै बेला डाक्टर साहबको हातबाट चाहिँ हाम्रो श्रमदाता दाई दानबहादुर घिमिरेलाई, भाइ एकैछिन, ए लु लु एकैछिन, लु गर्दै गर्नु त,
प्रेममा पनि देखा परियो, यो पनि गौरवको कुरा पनि लाग्छ। र यहाँहरूलाई फेरि यसै म भन्न चाहेँ, भोजपुरबाट हुनुहुन्छ श्री, हजुर भोजपुरबाट हुनुहुन्छ श्री निलकुमार राई र श्रीमती शान्ता राई, स्वर्गीय बुबा भीमबहादुर राईको स्मृतिमा र भीम नरसिंह राई र स्वर्गीय आमा शोभा राईज्यूको स्मृतिमा सुम्निमा पारुहाङ। हाम्रो मेयरज्यूले जहिले पनि भन्नुहुन्छ सुम्निमा पारुहाङ भनेको आफ्नो बाउ आमाको हो, हामी कसैको होइन। यो कुरालाई चाहिँ हामीले अभ्यासमा हामीले चाहिँ हाम्रो आउने पिँढीमा चाहिँ देखाउनुपर्छ भनेर जहिले पनि एउटा हामीले भनिराख्नु, सन्देश दिइरहनु भएको छ। यही कुरालाई टेकेर हाम्रो भोजपुरबाट पनि सहयोग आउन थालेको छ। हाम्रो पाइपको लागि भोजपुरबाट पनि सहयोग आएको छ। त्यस कारणले गर्दाखेरि यो पैसा चाहिँ म हाम्रो चाहिँ सत्य घलेज्यूलाई लिइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। र हाम्रो ज्वाइँ सत्य रकम 50,000 मैले अघि पनि भने र फेरि पनि भन्न लाग्यो अध्यक्षज्यूले 50,000 लु यो ज्वाइँलाई दिनु लु। लु। र अब बाँकी
एकैछिन
ए लु लु यहाँ लु
साम्पाङलाई एकदमै दिलो ज्यान दिएर सघाइराख्नु भएको छ। उहाँ श्रमदाताहरूलाई चाहिँ भनेर चाहिँ राम राई भोजपुर युकेबाट चाहिँ भर्खर किनेको थिएँ मैले। उहाँले चाहिँ दानबहादुर घिमिरे दाईलाई दिनु भन्नुभएको थियो। एकदम चाहिँ सुनौलो अवसर पनि छ। डाक्टर साहब आफै हुनुहुन्छ महावीर पुन, उहाँको हामीले यहाँ के भनिराख्नु, हामी 4 दिनदेखि अभियान चलाइरहेको छौँ, भाइरल हुनुभएको छ डाक्टर साहब। ल राम राईलाई धेरै धेरै धन्यवाद।
त्यति हो।
साह्रो बोल्नुपर्छ।
हाम्रो नगर प्रमुख लगायत सम्पूर्ण हामी श्रमदाता लगायत बाहिरबाट उपस्थित हुनुभएका सम्पूर्णलाई मेरो सेवा र हाम्रो पत्रकार दाजुहरूलाई पनि सेवा भन्न चाहेँ। र अब भन्नुपर्ने त खासै केही पनि छैन होइन। अब हामी चाहिँ अब यसो श्रम गरिराखेको होइन, हामीले भोगिराखेको र हामीलाई चाहिँ अहिले यता पाइपको अलिकति अभाव भएको कारणले चाहिँ हामी सबैजना प्रत्येक हाम्रो नगर प्रमुखले भनिराख्नु पनि भएको थियो योभन्दा अगाडि, प्रत्येक घर प्रत्येक श्रमदाता र एक पाइप भन्नुभएको थियो। त्यस कारणले हामीले पसिनाले मात्रै नभएर, हाम्रो पाखुराले मात्रै नभएर हामीले सबैजना जुटेर एउटा दुईटा पाइप देऊ न त भन्ने सबैजनाले जुटेर चाहिँ हामी यसरी अगाडि बढिरहेका छौँ। र सबैजनाले सक्नुहुन्छ भने पसिना बगाएर पनि र पाखुराबाट पनि र सक्नुहुन्छ भने एउटा पाइप दिनु होला भन्न चाहन्छु। यति भन्दै
अब कसले?
हाम्रो कोका टु अत्यन्तै तीव्र गतिमा अहिले होइन, युद्ध स्तरमा अहिले काम भइरहेछ। देश विदेश रहनुहुने तमाम दाजुभाइ दिदीबहिनीहरूले चाहिँ अब हामीले सहयोगको भन्दा पनि एउटा यो हाम्रो आफ्नै ठाउँको लागि अब हामीले नगरे नहुने रहेछ। हेर्नुहोस् यहाँ अब आशा गरेर यहाँ तपाईँको चाहिँ नि सास जाने भयो होइन। आज हाम्रो माझमा महावीर पुन दाई जस्तो व्यक्तिको आज मेची महाकाली कुदिराख्नु भएको छ भनेपछि अब हामी धरानीलाई यहाँ धेरै कुराहरू गाह्रो नै छ होइन। यद्यपि तर मैले के भने अहिले धरानमा छौँ, धरानबाट चाहिँ विशेष गरेर हामीहरू महावीर पुन दाईको पुस्तक पनि बिक्री वितरण गर्ने कार्यक्रममा मैले अग्रणी भूमिका र यो कार्यक्रम सबै मिलाइरहेको कारणले गर्दा अत्यन्तै व्यस्त छु। दाजु कति दिन रहनुहुन्छ, धरानीले कति दिन राख्छन्, त्यति दिन चाहिँ यो कोकाको जति पनि सहयोगहरू म मार्फत भन्दा नि अरू मार्फतबाट चाहिँ आइदियो भने धेरै सजिलो हुँदो रहेछ। किनभने म आज अन्य कार्यक्रमतिर क्यान्सल गरेर पनि यहाँ बस्नुपर्ने भयो, किनभनेदेखि बाध्यता यो सहयोग त मैले गर्नै पऱ्यो, वाचन गर्नै पऱ्यो होइन। त्यही भएर यहाँ कति कुराहरू त्यो पनि छ। र अब लगभग कति दिन रहनुहुन्छ त्यति दिनसम्म चाहिँ मैले भन्दा मलाई म मार्फत भन्दा नि हाम्रो सबैजना हुनुहुन्छ। यहाँ दिनेश दाईको सिधै नम्बर एकचोटि भनिदिनुहोस् तपाईँको नम्बर।
हजुर, नम्बर त मैले भनिसकेको छु र पनि 9818002066 भन्ने मैले भनिरहेको छु।
फेरि एकचोटि
र हजुरहरूलाई त
त्यहाँबाट तपाईँहरूले सजिलो हुन्छ। अनि दाईलाई हामी धरानबाट विदाई गरिसके पश्चात त्यहाँबाट फेरि सहजीकरण हुन्छ भन्ने लाग्छ।
हजुर
किनभने एकदमै गाह्रो छ अहिले, ठ्याक्कै त्यो टाइम नमिल्दो रहेछ। बिहानको समय आज मैले क्यान्सलै गर्नुपर्ने भयो, किनभने यो सहयोग आएर बसेको छ, पैसा चाहिँ तपाईँको चाहिँ ढुँडी लाग्ला जस्तो हुन्छ, बोकेको बोकेकै हिँडेको हिँडेको धेरै गाह्रो हुन्छ। त्यति भन्न चाहेँ सबैजनाले एक घर एक तपाईँको पाइप सबैले सहयोग गरौँ, सक्नेले धेरै पनि गरौँ। यहाँ हाम्रो जति सबैजनाले एउटा मात्रै गर्नुपर्छ भन्ने छैन, 10वटा 20वटा 25वटा होइन, सक्नेले गरौँ 5वटा होइन।
हजुर हजुर
तर अब नसक्नेलाई फेरि जबरजस्ती भन्ने कुरा पनि आएन।
त्यो भन्ने कुरा होइन, होइन सक्ने मान्छेले।
यस अभियान हो, एक घर एक पाइपको एउटा अवधारणा हो होइन।
हजुर,
सबैजनाले चाहिँ सहयोग गरौँ भन्न चाहन्छु। धन्यवाद।
अब
सुम्निमा पारुहाङ।